होला नि अब तिम्रो यो मन दिल चोर्ने यही हो भनेर आफू चाहिँ अर्को कोठा गइहाल्यो नि उषा हो चित्रलेखा। अनि तब उता चाहिँ नि अनिरुद्ध भने बिचरा सुतिरहेका थिए, मन्त्र मन्त्र गरिरहेका यसो हेर्छन् त आफ्नो कोठै होइन बा, अब आफ्नो घर दरबार अर्कै थियो द्वारकामा, कहाँ आइपुग्यो यो त्यो भनेर यसो अनि त बिस्तारै खाटबाट उठे, मल्या कुरो हेर्छन् बिचरा त्यो घरै होइन, त्यो कोठै होइन, हेऱ्यो अगाडि अत्यन्तै राम्री सुन्दरी केटी बसिरहेको छ, कसले कहाँ आइपुग्यो यो, मलाई सपना हो कि विपना हो भनेर उठेर जब उठ्या के थिए उषा उतापट्टि बसिरहेकी थिए, तुरुन्त उठेर आइन्। हे बाबु, अस्ति राति सपनामा आउने माया प्रीति लाउने मेरो दिल चोरेर लाने तिमी होइन, बल्ल तिमीलाई फेला पारे। नारायण जाला उम्केर तिमी अस्ति सपनामा तिमी गएदेखिको मेरो दिलमन सबै चोरेर लग्यो बाबु, तिमीलाई खोज्न धेरै खतरा भयो, मैले खाएको पनि थिएन, बल्ल तिमीलाई भेटेँ, अब तिमी जाने कुरा नगर भनेर उठेर ती अनिरुद्धलाई त त्यो उषाले नारायण ए हालिन हो गालो अनि ती अनिरुद्ध बिचरा अनिरुद्धले दङ्ग परेपछि चिनाजानी भयो, कुराकानी भयो, माया प्रीति बसिहाल्यो। अनि ती बस्न थालेछन्। अनि तपस्या समस्या छोडिदिन् उषाले। अनि बस्यो त दुईजना भित्रै, खाना त्यही मगाउने, अब अहिले गेस्ट हाउसमा त्यही छ, अब केटी लिएर जान्छन् भित्रै, 3-4 दिन त्यही बस्छन्। अनि अनिरुद्धलाई त्यसै गरेर भित्र बस्न थालेछन्। अनि यसो ती पालेहरूले च्यो गर्न थाले, भित्र गनगन कुरा गर्छ, यसो हेरेको एउटा केटो मान्छे छ, के हो यो राजकुमारी तपस्या गरेर बसिया त के अचम्म भने एक कान दुई कान मैदान भइहाल्यो नि। अब उषाले बिहा गरिछन्, त्यो कुरा खबर गर्न पर्यो भनेर राजा बाणासुरलाई नारायण खबर पुर्याए।
त्यतिखेर खबर पुर्याए।
एउटा सिपाही गएर भन्यो, महाराज के छ बाबु, छोरीको तपस्या सब ठिक छ भने, महाराज ठिकै त ठिकै छ, तर हामीले यसो हेरेको डाइरेक्ट भन्न सकेनन्, तर हेर्दै जाँदाखेरि उषा मुइयाको त नारायण छैन निको चाल।
हेर हेर छैन निको।
महाराज अलि यसो तालामाला बिग्रे जस्तो छ, अनि तपस्या किन के भयो ए भाइ हो भन भनेको, अब राजकुमारले बिहे गरे जस्तो मानेका छौँ हामीले महाराज, हजुर आफै गएर नजर गरी बस्छस् भनेर पालेहरूले भन्ने। अनि राजा बाणासुर रिसले चुप भएर आएर कोठा सोठा खोलेर हेरेको त अनि अनिरुद्ध त ठ्याक्कै छोरीको कोठामा पो बसिरहेको छ। अनि यसो हेरेर बाणासुरले देख्यो, अनि चपक्क अनिरुद्धलाई समातेर, ए तँ को होस्?
कृष्णको नाति होइनस् त? हजुरबाउको बिडो समाइहालेछ नि, समाउँछ अरे क्या? बाउ अनुसारको छोरो हुन्छ अरे, नभए नाति निस्किन्छ। अब गिलाउनेको छोरो गिल भन्ने, जुवारेको छोरो जुवा खेल्ने, अब यस्तो यस्तो गर्छ अरे। हुन त मेरो बाबाले चाहिँ भजन भन्दै थियो, मैले भन्न थालेँ हो। अनि त तेरो हजुरबाउ त 16,000 गोपिनी भुलाउने, कसैको राम्री स्थिति देख्न नहुने, त कृष्णको नातिले हजुरबाउको बिडो समाइछ छैन त? अब त तँलाई चाहिँ यहीँ बाँध्छु भनेर राजा बाणासुरले बिचरा कृष्णको नाति अनिरुद्धलाई
त्यतिखेर पाता खसेर।
पाता कसेर अर्को कोठामा लगेर थुनेर राखिदियो। यतातिर उता द्वारकामा भगवान कृष्णलाई खबर पठायो, हे कृष्ण, तँ त हेर तेरो छोरो नातिको ताल के छ भनेर खबर। अनि भगवान कृष्णले अब यदुवंशीहरू धेरै भए यसो गर्दा एउटा छैन, अब को हरायो भने थाहै छैन, अनि गङ्गै लान्छ नि एउटा छैन, होइन को हरायो भनेको अनिरुद्ध छैन। अनि हेर्न गएको त राजा बाणासुरले पाता कसेर अनिरुद्ध लडाइरहेको रहेछ। यतातिर भगवान द्वारकामा भगवान कृष्णको र बाणासुर राजाको भारी सङ्ग्राम हो।
त्यतिखेर भारी सङ्ग्राम।
भारी सङ्ग्राम भयो, 5 दिनसम्म बडो युद्ध भयो। अनि त सारा बाणासुरका सेनाहरू मारेर अनि बाणासुरले आफ्नो छोरीलाई बिहा गरेर कन्यातिर पठायो। अनि आफ्नो नातिनी बुहारी साथमा लिएर भगवान कृष्ण परमात्मा भगवान कृष्णको द्वारका सवारी भयो। अनि यतातिर के हुँदै थियो भन्दा अष्टम अवतारको लीला पुरा भएर चाहिँ भगवान चाहिँ धाममा जाने दिन आइसकेको थियो। यता 56 कोटी यदुवंशीहरू एउटा तप गरिरहेका ऋषिलाई एउटा केटो मान्छेलाई फरिया लगाएर गोलो लगाएर अनि भित्र थाङ्ना कोचेर यत्रो बडामा पेट बनाएर गए ऋषिका। अब तपाईँ त त्रिदशी ऋषि हुनुहुन्छ, यसले छोरो पाउँछ कि छोरी पाउँछ ल भनिदिनु पर्यो गुरु भन्छन्। अब मान्छेलाई दसैँ लगाएपछि यस्तो उल्फटै आउँछ क्या। अनि ऋषिले विचार गरे यो त आइमाई नै होइन, यसले पेट बग्यानी होइन। ऋषि रिसाए अनि भने यसको पेटमा त छोरो पनि छैन छोरी पनि छैन, के छ त भन्दा एउटा मुसल छ, मुसल तिमीहरूको यदुवंशी नष्ट गर्ने मुसल जन्मन्छ भन्ने। अनि दिक्क मारेर अलिक पर गएको खतराकै मुसल झरिहाल्यो, ऋषिको शराब लाग्यो अनि पेट चढेर उल्का पर्यो। यदुवंशी नाश हुन्छ भने त फलामको यत्रो मुसल पो झऱ्यो। अब थाङ्ना बनाएर नाटक गरेको ऋषिको शराब मुसल झरिहाल्यो। अब भएन भाइ हो भने सारा समुद्रमा गएर घोट्न थाले। घोट्दै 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 गए, सानो एउटा यत्रो बाँकी रहेछ इस्पात फलाम, अब यसले केही पनि गर्दैन भनेर पानीमा बगाइदिए। अनि फर्केर आए।